सन्देशमूलक अन्तर्वार्ताको लागि हामीसँग हुनुहुन्छ हरिहर लामिछाने, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर
अब पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा तपाईँ चाहिँ छाइरहनु भएको छ, तपाईँको प्रोफाइलहरू धेरै ठाउँमा सेयर भइरहन्छ। चैत 1 गतेदेखि लागू हुने गरी 3 महिनाका लागि तपाईँले आफ्नो घरमा बसेका विभिन्न आफ्नो घरमा बसेका मान्छेहरूलाई चाहिँ कोठावालाहरूलाई चाहिँ फ्री गरिदिनु भएछ। यो कुरा के कुराले चाहिँ तपाईँ प्रेरित हुनुभयो?
धन्यवाद। म सर्वप्रथम संवाद चौतारीको यो हाम्रो डबलीलाई धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू, यो मानवीय सङ्कट जुन संसारमा आएको छ, वर्ल्डभरि यसले चाहिँ एउटा कोरोना भाइरसले सङ्कट पैदा गरेको छ। यो सङ्कट चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालमा कोरोना भाइरसको प्रभाव मतलब सङ्क्रमण नदेखिए पनि राष्ट्रिय अन्तर्राष्ट्रिय यो आर्थिक मन्दीको जो कारण छ र चाहिँ नि उद्योग धन्दाहरू ठप्प अवस्थामा छ, व्यापार व्यवसायहरू ठप्प छन्, निजी क्षेत्रमा काम गर्ने श्रमजीवीहरूको रोजीरोटी लगभग खोसिएको अवस्था छ। तिमीहरू घर जाऊ, म तलब दिन सक्दिनँ भनिएको छ र मेरो घरमा भाडामा बस्ने ती भाइ बहिनीहरू पनि निजी क्षेत्रमै श्रम गर्ने श्रमिकहरू हुन् र उहाँहरूले पाउने न्यूनतम पारिश्रमिकले यो बेलामा अब अहिले तलब दिन सकिन्न भनेर कम्पनीले भनिसकेको अवस्थामा उहाँहरूलाई चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ र चाहिँ नि मेरै घरको सदस्य भएर मलाई चाहिँ नि हरेक अवस्थामा साथ दिने ती मेरा परिवारका सदस्य जस्तै भएर बसेका ती भाडामा बस्ने भाइ बहिनीहरूलाई मैले चाहिँ 3 महिनाको लागि तिमीहरूले भाडा बत्ती पानी सानीको केही तिर्नु पर्दैन, म चाहिँ यो तिमीहरूलाई छुट गर्छु भनेर मैले घोषणा गरेँ। उहाँहरू अति खुसी हुनुभयो र मैले यसलाई सामाजिक सञ्जालमा किन नराख्ने, यसलाई भाइरल बनाउने भन्दा पनि मैले मेरो कारणले मेरो फेसबुकका फ्रेन्डहरूलाई
जस राम्रो कुरा भाइरल बनाउँदा पनि राम्रै हो नि त, त्यो एउटा सन्देशमूलक पनि भयो, अरू अलिकति जनचेतना खालको पनि भयो।
हो
अब जस्तो यो जुन यो विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसले गर्दाखेरि चाहिँ नेपालमा अहिलेसम्म देखिएको छैन, यो भाग्यवश यसलाई एकदमै राम्रो ठान्नुपर्छ।
हो हो
तर कति मान्छेले चाहिँ आरोप लगाइरहेका छन् कि अब नेपालमा पनि आइ चाहिँ सकेको छ तर राम्रो टेस्ट भएको छैन, त्यो तरिकाले हामीले देखेको छैनौँ भन्ने अभिव्यक्तिहरू दिइरहेका छन्। अब यो कालोबजारी मास्कदेखि लिएर होइन विभिन्न के के इक्विपमेन्टहरू हामीलाई चाहिन्छ त्यसमा चाहिँ धेरै कालोबजारी भएर प्रहरीहरूले बरामद गरिरहेको छ, कारवाही गरिरहेको छ। यतिका बिचमा पनि तपाईँलाई चाहिँ ठ्याक्कै के कुराले प्रेरित हुनुभयो कि अब मैले चाहिँ यो कोठावालाहरूलाई होइन मेरो घरमा जो जो बसिरहनु भएको छ उहाँहरूलाई फ्री गर्नुपर्छ भनेर के कुराले तपाईँलाई प्रेरणा दियो?
म सानैदेखि अलिकति सामाजिक काममा क्रियाशील र म बुवाको प्रेरणाले, बुवा पहिला वडा अध्यक्ष जनप्रतिनिधि भएर निर्विरोध जनप्रतिनिधि भएर उहाँले जुन काम गरिरहनुहुन्थ्यो र उहाँको जुन पेसा उहाँले चाहिँ नि सानैदेखि पण्डित भएर काम गर्नुहुन्थ्यो, उहाँ ज्योतिष पण्डित हुनुहुन्छ। उहाँले आफूले ल्याएका ती सामग्रीहरू घर आउँदाखेरि त्यहाँ बाटोमा पर्ने दिनदुखीहरूको घरमा छोडेर आउनुहुन्थ्यो र अरूलाई चाहिँ नि 150, त्यो बेलाको 150 जोन घरमा ऋण लिन आउँदा पनि बुवाले सकेतिर नसके लैजाऊ भनेरै दिनुहुन्थ्यो। त्यो कुराहरूले मलाई चाहिँ नजिकबाट म निहालिरहेको थिएँ र जब ममा चेतनाको विकास भयो, म एउटा राजनीतिक कर्मी पनि अहिले म समाजसेवाको साथसाथै म आफ्नो श्रम पनि गर्छु र म राजनीतिक म नेकपाको चाहिँ नि काठमाडौँ जिल्ला कमिटीको सदस्य पनि भएको नाताले यो बेलामा हामीले सर्वहारा श्रमजीवीहरू, दिन दुखीहरू जसलाई अप्ठ्यारो परेको छ, मानवीय सङ्कटमा छन्, तिनीहरूका लागि यो काम गर्नुपर्छ भन्ने प्रेरणा मलाई वर्गीय हिसाबले, मेरा विचारका हिसाबले, सिद्धान्तका हिसाबले पनि ममा पहिल्यैदेखि थियो। अहिले चाहिँ प्रस्फुटन भएर जागेर आयो। मैले यसलाई भाइरल बनाउन खोजेको होइन, तर अब यो भाइरल भइ नै सक्यो र हुनैपर्छ।
होइन, यो त भाइरल हुनैपर्छ, किनभने यो जुन यो तपाईँको यो स्ट्याटस अथवा भिडियो भाइरल भएको खण्डमा चाहिँ अरू घरबेटीहरूलाई पनि यसले प्रेरणा थप्छ, हो दिन सकिँदो रहेछ भन्ने एउटा उत्साह उहाँहरूलाई पनि त जगाउन सकिन्छ नि होइन?
हो, पक्कै पनि मैले यो पनि सन्देश जाओस् भनेर पनि गरेको हो। जसले भाडालाई नै मुख्य स्रोत र मुख्य आम्दानीको स्रोत बनाएर बसेका छन् उहाँहरूलाई पनि यो कुराले कम्तीमा मैले यति नलिँदा मेरो भात भान्सा चल्छ, मेरो घर चल्छ भने यो अप्ठ्यारो बेलामा म मेरो भाडा बस्नेहरूले यति चाहिँ छुट गरिदिनु पऱ्यो भने उहाँहरूलाई नै यो चाहिँ नि चेतना विकास होस् र यसको सन्देशले उहाँहरूलाई पनि चाहिँ त्यो प्रभाव परोस् भनेर मैले यसलाई चाहिँ नि बाहिर मिडियामा लानै खोजेँ।
अब अहिले त तपाईँको घरमा जो जो बसिरहनु भएको छ कोठामा उहाँहरू त एकदमै हर्षित हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला, उहाँहरूलाई पनि अरू छिमेकीहरूले सोध्नु होला कस्तो हुनुहुन्छ उहाँ भनेर। तपाईँको यो पहिलोचोटि हो कि तपाईँको इतिहास अरू पनि छ?
मैले मित्र योभन्दा अगाडि जुन महाभूकम्प नेपालमा गयो अस्ति विनाशकारी भूकम्प, त्यो 72को भूकम्पमा पनि यिनै परिवार थिए।
2072 सालको
म गाँडा उनीहरू जान मान्दैन होइन, मैले भाडा बढाएको पनि छैन त्यो सुरुदेखि, र चाहिँ नि उहाँहरूले त्यो बेला पनि मैले उहाँहरूलाई 6 महिना लिएन।
ए अहिले
म बरु मेरो बाउ, मेरो बुवा मम्मी, मेरो वृद्ध बुवा मम्मी आमा आइसियुबाट भर्खर निकालेको बिरामी हुनुहुन्थ्यो, उहाँलाई लगेर सुरक्षित घरमा म भागेर जानुपर्ने अवस्था रह्यो सुरक्षित राख्नका लागि आमालाई। तर त्यो मेरो घर कुरेर मेरो दैलो उगारेर बसेका ती मेरा ती भाडा बस्ने सदस्यहरू, जसलाई मैले परिवारको सदस्य, मेरो छोरछोरी जत्तिकै माया गर्छु, मिठो पाक्दा म उनीहरूलाई दिन्छु, उनीहरूले पनि मलाई त्यत्तिकै माया गर्छन्, सहयोग गर्छन्, बिहान मर्निङ वाक जाँदा साथ दिन्छन्, तरकारी किन्न जाँदा साथ दिन्छन्, मलाई हरेक राजनीतिक गतिविधिमा साथ दिन्छन्। त्यस्ता खालका ती मेरा परिवारका सदस्य बनाएर मैले राखेको छु। मलाई योभन्दा अगाडि पनि मैले गर्दै आएको थुप्रै इतिहासहरू छ, तर अस्ति भर्खरको भूकम्पको मैले कुरा राखेँ।
जस्तो अब माया, ममता, स्नेह यसले गर्दाखेरि पनि एकदमै नियरेस्ट डियरेस्ट भएर होइन। अब अहिले चाहिँ कतिवटा कोठा चाहिँ तपाईँले फ्री गरिदिनु भएको छ, कति त्यसको आम्दानी हुन्थ्यो महिनामा?
हजुर, मेरो 3 तलाको घर छ, त्यसमा 2 तलामा म र मेरो बुवाको परिवार सेटल गरेर बसेका छौँ र तल ग्राउन्ड फ्लोरको 4 रुम, एउटा परिवारले 2टा रुम, उसको 2टा बच्चा चाहिँ नि भएको परिवार र अर्को बुढाबुढी बसेको परिवार छ, दुई दुईवटा रुम दिएको छु। त्यसले एउटा परिवारले मासिक 6,000 रुपियाँ तिर्नुहुन्थ्यो।
दुईवटा कोठाको मासिक जम्मा 6000।
6,000।
त्यहाँ नर्मली कति रेट चलेको छ?
अहिले अब लिनेले त 5,000 5,500 नै लिन्छन् होला मैले सुन्छु, तर मेरो अब त्यस्तो धेरै ठुलो कोठा नि होइन, साह्रै सुविधा सम्पन्न घर पनि होइन, सिम्पल घर छ।
जस बस्ने ठाउँ नै यहाँ यति महँगो छ कि मान्छेले हतपत आँट पनि गर्न सक्दैन नि त। नर्मली एउटा कोठामा 1500 छ,
हो, मैले महिनाको 12,000को दरले 3 महिनाको 36,000 छुट गरेँ।
36,000।
हजुर,
के छ त अब पछिल्लो समय तपाईँको यो सन्देशले गर्दाखेरि विभिन्न ठाउँबाट फोनहरू पनि आइरह होला, तपाईँको घरको मान्छेले, अर्को मान्छेले होइन, सामाजिक सञ्जालमा तपाईँ देखेर पनि फोन गरिरह होला, उहाँहरूले के भनिराख्नु भएको छ तपाईँलाई, कस्तो खालको सन्देश दिइराख्नु भएको छ?
होइन, असाध्यै मिठो माया दर्शाउनु भएको छ, असाध्यै प्रेरणादायी सन्देशहरू कमेन्टहरू लेख्नुभएको छ। मेरा आफन्तहरू रुँदै फोन गरेका छन्, साह्रै ठुलो पुण्य काम गरिस् बाबु, साह्रै राम्रो काम गरिस्, धन्यवाद। होइन त सप्ताह लाउनु पर्दैन, तीर्थ जानु पर्दैन, योभन्दा ठुलो मानवीय धर्मै केही होइन। तैँले सारा चाहिँ नि मान्छेलाई राम्रो सन्देश दिई, धन्यवाद भनेर मलाई साह्रै सकारात्मक सन्देशहरू आएको।
अब तपाईँले यति यो घर कोठाको पैसा नै छुट दिइरहँदाखेरि अहिले यहाँ अब यत्रो मान्छेको ज्यानै जाला जस्तो भनेर यो महामारी आइरहेको छ होइन, कोरोना भाइरस। अब बजारमा चाहिँ कालोबजारीहरू सलबराइरहेका छन्, काललाई नजिक ल्याइरहेका छन्, ती व्यक्तिहरूलाई चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ अथवा के के कुराले चाहिँ तपाईँ प्रेरित गर्नुहुन्छ कि त्यो रोकियोस्?
होइन, यो प्रेरित गर्ने विषय नै होइन, यो त नियन्त्रणै गर्नुपर्ने विषय हो। र म ती कालाबजारी गर्न प्रेरणा मतलब प्रेरित हुने व्यवसायीहरूलाई, मित्रहरूलाई र चाहिँ व्यक्तिहरूलाई के भन्न चाहन्छु भने, यो बेलामा पैसा कमाउने धुन नगर्नुहोस्, यो बेलामा अकुत सम्पत्ति जोड्ने धुन नगर्नुहोस्, यो बेलामा ठग्ने धुन नगर्नुहोस्, यो बेलामा मानवीय सहयोग गर्नुहोस्। बरु कमाएकोबाट केही हिस्सा तपाईँ मास्क बाँड्नुहोस् न। औषधि पसलेको क्लिनिकले 20 रुपियाँ मास्कलाई 100 रुपियाँसम्म 200 रुपियाँसम्म बेचिरहेको छ। एउटा 80 रुपियाँको चाहिँ नि सानो ट्युबको चाहिँ नि सेनिटाइजरलाई 300 500सम्म लिएको छ। यो बेलामा नलिनुहोस्, तपाईँले किनेको मूल्यमा 10% मार्जिन राखेर बेच्नुहोस्। 10% मार्जिन खानु व्यवसायको धर्म हो, तर त्योभन्दा अत्यधिक मार्जिन राखेर नखानुहोस्। त्यसबाट कमाएको केही हिस्साले पनि तपाईँ यो बेला मानवीय सङ्कटको टार्नका लागि के सहयोग गर्न सक्नुहुन्छ, पन्जा दिन सक्नुहुन्छ कि सेनिटाइजर दिन सक्नुहुन्छ कि ग्लोभ्स दिन सक्नुहुन्छ कि, त्यो काम गर्नुहोस्। तर कालोबजारी गरेर यो बेला ठग्ने काम गर्नुभयो भने तपाईँहरूले अहिले गरेको पाप कर्म, जो कर्म गलत कर्म गर्नुहुन्छ, यसको कर्मको प्रतिफल तपाईँले यही जन्ममा भोग्नुपर्छ भनेर म सन्देश दिन चाहन्छु। त्यो काम नगर्नुहोस्। यदि निरन्तर गरिरहने हो भने फेरि भोलि जनताले विद्रोह गर्नेछ।
जस्तो अब तपाईँ अरू अहिले तपाईँले चाहिँ यो यस्तो महामारी समयमा चाहिँ तपाईँले धेरै मान्छेहरूको मन कमाउँदै हुनुहुन्छ, मन जित्दै हुनुहुन्छ भने अब कालोबजारी गर्नेहरूले चाहिँ धन जित्दैछन्, धन कमाउँदैछन्। अब तपाईँको यो पछाडिको अब कोठा भाडा त फ्रीमा दिइसक्नु भएको छ, योभन्दा अन्य कार्यक्रमहरू केही छ?
मैले भोलि मास्क मलाई भोलि अर्डर गरेको छु, मास्क भोलिसम्म आयो भने म भोलि नै वितरण गर्छु।
कति सय हजार,
मैले 5000 मास्क अर्डर गरेको छु।
त्यसको मूल्य कति तोकिएको छ?
त्यसको लागि मैले चाहिँ कति लाग्छ अब त्यो त बिल आउला, मैले टेन्टेटिभली रेट त लिएको छु। 1 लाख रुपियाँ मेरो घरबाट हामीले बजेट छुट्याएका छौँ। पैसा भएर होइन, यो पैसा अथाह पैसा मसँग भएर बाँड्यो, यसले अकुत कमायो भनेर होइन, त्यो म के हो भन्ने कुरा नजिकबाट बुझ्नेहरूले बुझ्छन्। मैले त्यो फन्डबाट जेनेरेट भएको पैसाले मैले चाहिँ नि मेरो टोल छरछिमेक र बाटोमा बसेर व्यवस्थित ढङ्गले एकजनालाई एउटा मास्क वितरण गर्ने मेरो तत्कालको योजना छ। त्यो क्वालिटीवाला मास्क हुन्छ र त्यो मास्कलाई चाहिँ नि सदुपयोग गर्नुहोस् भन्न चाहन्छु। र सेनिटाइजर बजारमा नभए हुनाले मैले दिन सकेको छैन। इन्डियामा मैले साथीहरूसँग सम्पर्क गर्दा नि उहीँ सर्टेज छ, त्यस कारण चाहिँ मैले दिन सक्ने अवस्था छैन। कालोबजारीहरूसँग म किन्दिनँ।
अब अन्तिममा आम नेपालीहरू र तपाईँ जस्तै घरबेटीहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
म आम घरबेटीहरू, नेपाली दाजुभाइहरूलाई यो कोरोना भाइरसबाट सबभन्दा पहिला सचेत बनाऊ। यो हामी लक्की नेपाली, हामी भाग्यमानी नेपाली, हामी स्वर्ग जिउँदै स्वर्ग हो, स्वर्गीय, हाम्रो स्वर्गीय आनन्द मिल्ने देश हो। नेपालमा जन्मेका हामी स्वर्गवासी नेपालीहरूले, मतलब स्वर्गमा बसेर चाहिँ आनन्द लिइरहेका नेपालीहरूले यस्तो राम्रो देशमा जन्मिँदाखेरि कोरोना भाइरस नआओस् भनेर कामना गरौँ। त्यसका लागि चेतनामूलक कार्यक्रमहरू गरौँ, चेतनामूलक कामहरू गरौँ र चेतना यो फैलाउँ कि घर छिर्दाखेरि हात धोौँ, मास्क लगाउँ, बाहिरबाट गएको कपडाहरू फेरौँ, सफा सुग्घर बसौँ, घरमा सबै सदस्यहरूलाई सचेत गरौँ, छिमेकीलाई गरौँ, टोलमा गरौँ र सबैले यी मानवीय कामहरूमा लागौँ। घरभित्र चाहिँ नि लकडाउन हो भनेर बस्दैमा पनि समस्या समाधान कतिपय कुराहरू नहुन सक्छ। सबै टोलमा भएका सचेत मान्छेहरू र म आबद्ध राजनीतिक दलको चाहिँ नि मेरो नेकपाको म एउटा कार्यकर्ता भए नाताले मेरा नेता कार्यकर्ता हामी शुभचिन्तकहरू भएर यो मानवीय सहयोगमा सबै समाजमा जुटौँ र त्यो मेरो पार्टीको यो मेरो अनुभव मैले भनिरहँदा म अन्य राजनीतिक दलका साथीहरूलाई पनि यसैमा सामेल गराएर यो अभियानलाई सफल पार्न लागौँ। र घरबेटी घरधनीहरूले प्लिज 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 म भन्छु, यो घरभाडा जो साह्रै श्रम गरेर पनि घरभाडा तिर्न गाह्रो भइरहेका ती श्रमजीवी भालमा बस्ने ती भाइ बहिनीहरू वा जनतालाई सहयोग गर्नुहोस् भन्ने म कामना गर्न चाहन्छु।
जस तपाईँको सार चाहिँ अब केही दिन अघि चाहिँ 50% फ्री गर्नुपर्छ भन्ने थियो, 50% होइन फ्री नै गर्नुपर्छ, यो पुण्यको काम हुन्छ र हामीले सरकारलाई मात्र दोष दिनु भन्दाखेरि हामी व्यक्ति विशेषले पनि यो कोरोना भाइरसलाई जित्न सकिन्छ भन्ने तपाईँको सार हो।
एकदम आत्मविश्वास छ, एकदम आत्मविश्वास छ। सरकारले त अभिभावक हो, सरकारले गाइड गर्छ, सरकारले ध्यान पुर्याउनु पर्ने कुरा ध्यान चाहिँ पुर्याउनु पर्यो। जस्तो अहिले कालोबजारी भइरहेछ भने मैले गएर पिटेर त भएन, मैले कारवाही गरेर भएन, मैले ढाड भाँचेर भएन, मैले पसल तोडफोड गरेर भएन, मैले लुटेर भएन। सरकारले नियमनकारी निकायले तत्काल गएर त्यस्ताहरूलाई चाहिँ कारवाही गर्नु पर्यो। अनुगमनको कमी छ, म सरकारसँग जोरदार माग गर्न चाहन्छु। स्वास्थ्य मन्त्रालयको ध्यान पनि म्याक्सिमम जानुपर्ने देखिन्छ। सिङ्गो मन्त्री सहितको टिम जनताको बिचमा चाहिँ अभियान चलाएर यो औषधि पसलहरू जनताहरूलाई सचेतनामूलक कार्यक्रमहरू लिएर घर दैलोमा आउनु पर्यो। यो बेलामा सन्देश दिनु पर्यो, ए नेपालमा सरकार यस्तो सरकार पो हुनुपर्छ भन्ने एउटा सन्देश यो सरकारले पनि दिनु पर्यो र जनस्तरबाट पनि सरकारलाई साथ दिनु पर्यो। सबै मिलेर कोरोना भाइरस विरुद्ध भोलि सङ्क्रमण भयो भने लड्नका लागि प्रेरित गरौँ भन्ने सन्देश दिन चाहन्छु।
ठिक छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। त फेरि पनि हामी अरू घरबेटीहरूको पनि हामीले यसरी अन्तर्वार्ता लिन पाऊँ भन्ने हामी अपेक्षाका साथ तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद, मलाई अवसर दिनुभयो, धन्यवाद।